प्रत्येक आमा बुबाको सपना हुन्छ आफ्ना सन्तान असल र सफल बनुन्, आज्ञाकारी बनी समाजमा नाम र दाम कमाउन सकुन्। तर तिनै सन्तान कुलतमा फसेर लागु पदार्थ सेवन गरी परिवार र समाजलाई सह्य नहुने काम गर्न थाले भने उनीहरूलाई सुधारका लागि अभिभावकले हरसम्भव प्रयास गर्दछन् नै। यसरी दुर्व्यसनमा फसेकाहरूका लागि सुधार गर्न भन्दै गाउँदेखि सहरसम्म सुधार गृहहरू स्थापना भएका छन्। आफ्ना परिवारका सदस्यको सुधारको आशमा महँगो मूल्य तिरेर भर्ना गरिएको सुधार केन्द्र नै चरम यातना भोग्ने ठाउँ बन्छ भनेर सायदै सोचिएला। तर यस्तै भएको छ काठमाडौँ सुकेधारामा सञ्चालित ट्रान्सफरमेसन नेपाल सुधार गृह। यो सुधार गृह सुधार गृह होइन, यातना गृह बन्न पुगेको छ। लामो समयदेखि उक्त सुधार केन्द्रमा 34 जना कुलतबाट फसेका युवाहरूबाट मासिक 35,000 रुपैयाँसम्मका दरले सशुल्क लिइँदै आएको थियो। भर्ना भएका दुर्व्यसनीहरूलाई यस गृहमा सुधारका नाममा चरम यातना दिएपछि 13 जना भागेका थिए। उनै युवाहरूबाट सुधार गृहको मनपरी कार्य सार्वजनिक भएको हो। उजुरी मार्फत महानगरीय प्रहरी परिसर काठमाडौँका प्रहरी अधिकारीहरू बिहिबार राति सुधार केन्द्रमा पुगेका थिए। उजुरीमा भनिए जस्तै सुधार गृहले यातना दिने गरेको पाइएको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ।
त्यहाँ रहेका जो दुर्व्यसनीहरू जो ट्रिटमेन्टका लागि त्यहाँ राखिएका थिए, अत्यन्तै अमानवीय तरिकाले राखेको देख्यौँ हामीले।
यहाँ रहेका लागु औषध दुर्व्यसनीहरूको अनुभव हृदय विदारक छ। आफूहरूले सुधारको नाममा खप्नै नसक्ने गरी मानसिक तथा शारीरिक यातना पाएको दुखेसो गरे।
त्यत्रो घर साफ गर्नुपर्ने, 3 तलाको बिल्डिङ साफ गर्ने, टोयलेट साफ गर्नुपर्ने, कुकुरको दिसा पिसाब सोहोर्नु पर्ने, 8000 उठबस गर्नु।
र भाटा हान्ने रहेछ है। मलाई पनि आउने बित्तिकै लगभग 50-40 यस्तोसम्म भाटा चाहिँ सुरुमा हाने होइन। त्यतिखेर चाहिँ मलाई थाहा थिएन होइन। पछि अन्तिममा चाहिँ सबलाई चाहिँ पिट्ने रहेछ है, त्यहाँ कुटपिट गर्ने रहेछ, कसैको ढाड भाँचिदिएको छ होइन। अब मेरो चाहिँ यस्तोमा पुरै यस्तो यो सबै अहिलेसम्म दुःख पर्छ। यति उमेरमा यस्तो दुख्छ भने अब लगभग 5000 अब 10,000 जति अब उठबस गर्दाखेरि मान्छेले 100 उठबस हान्दा त त्यत्रो दुख्छ होइन।
जानी जानी आफूहरू कुलतमा नफसेको भन्दै आफूहरू सुध्रिन चाहेको उनीहरूको भनाइ छ। आफ्नो सन्तान सुधार गृहमा छ भन्दै ढुक्क भएर बसेका अभिभावकहरूलाई ढुक्क नहुन उनीहरूको आग्रह छ।
बलात्कृत महिलाले हुन्छ नि, जसरी आफू बलात्कार भएपछि आफू चाहिँ बाहिर ल्याउन सक्दैन नि, त्यसरी गरी हामी एउटा दुर्व्यसनी हो, हामीले गलत काम गरेका हौँ, तर we want to be reestablish in this society कि हामी पनि यो सोसाइटीमा रिइस्टाब्लिस हुन चाहन्छौँ कि। हामीले नर्मली सुरुमा चाहिँ आफ्नो समस्या भन्न सकेनौँ, कतिपय रिलेसन बिग्रेला भनेर भनेनौँ, आफ्नो प्रोफेसनमा धक्का पर्ला भनेर भनौँ, तर अब कतिपय यो सोसाइटीमा प्यारेन्ट्सहरूलाई चाहिँ केसम्म बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हुन्छ नि, आफ्नो छोराछोरी कसरी बसिरहेको छ त्यो हेर्नुहोस् गएर एकपल्ट।
दुर्व्यसनमा फसेका आफन्तको सुधारको आशमा महँगो रकम नै भुक्तान गरेर सुधार गृह पठाउने अभिभावकलाई यस्तो क्रियाकलापले चोट त पुर्याएको छ नै, दुर्व्यसनलाई सुधारका लागि राम्रो काम गरिरहेका सुधार गृहहरूले समेत विश्वास गुमाउन सक्दछ। त्यसैले सुधार गृहहरूलाई वास्तवमै सुधार गृहका रूपमा विकास गर्न सबैको ध्यान पुग्न आवश्यक छ। क्यामेरामा परमन डंगलका साथमा तेजना पण्डित, काठमाडौँ।